धरानका मेयर हर्क साम्पाङले
घर घर पार्टी, हर हर पार्टी। थेगिमलाई चुनाव जिताउन हर्क साम्पाङ इलाम नै पुगेर भाषण गरेका थिए, तर उनै थेगिम हर्क साम्पाङको पार्टीमा नभएर कुलमानतिर आबद्ध भए, जसले गर्दा रिसाएका हर्क साम्पाङले शुक्रबार मात्रै स्ट्याटस लेख्दै व्यङ्ग्य गरेका छन्, म गएर नबोलिदिएको भए 2500 कट्दैन थियो, समर्थन गरेकै कारण 11,000 कट्यो।
धरानका मेयर हर्क साम्पाङले इलामका डकेन्द्र थेगिमलाई दिए दह्रो झापड। भन्छन् इलामको चुनाव भएको बेला म आएर नबोलिदिएको भएदेखि जम्मा 2500 भोट आउँथ्यो भने म बोलिदिएकैले 11,000 भोट ल्याएको थियो, तर अहिले कुलमान घिसिङको पार्टीमा गयो, मलाई सम्झिँदा नि सम्झेन भन्दै डह्रो खालको झापड दिए भने धरानका मेयर हर्क साम्पाङले खोलेको श्रम सांस्कृतिक पार्टीले अहिले देशभर सङ्गठित जमाइरहेको छ भने अहिले तरारामा गएर जनतासँग घोलमेल हुँदाखेरि हेर्नुहोस् भिड कति साह्रो आयो दर्शकबिन।
दल थियो, हर्कले दल बनाए, कुलमानको दल बन्दैछ, बालेनले दल बनाउँदैछन्, सुमनाको दल खोल्ने तयारी छ, जेन्जीका मिराजले दल नै खोले, रक्षा बमको जेन्जी फ्रन्ट दल दर्ता बारे सोच्दैछ, जेन्जी मुभमेन्ट अलायन्स दलकै हल बन्ने तयारीमा छ। यता प्रचण्डले दल मासेर दल नै बनाए, जनार्दन शर्माले अभियानका नाममा दल नै खोले, वीरेन्द्र बहादुर बस्नेतको दल बन्यो, सुरेन्द्र भण्डारी र युवराज सफलले समेत नयाँ दल खोले, हुँदा हुँदा ऋषि धमलाको समेत दल बनेको छ। हुन् उनी सहित इलामको उपनिर्वाचन लडेका डकेन्द्र सिंह थेगिम पनि कुलमानकै पार्टीमा आबद्ध छन्। यी दुवैजनाको पहिचान चरम जातिवादीको छ।
पिक्चर अभी बाकी है, मैं बोला है ना, पिक्चर अभी बाकी है।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलो पाता सिधेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भलग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ धरानका मेयर हर्क साम्पाङले इलामका डकेन्द्र थेगिमलाई दिए कडा धड्कन हलिने गरी जवाफ। डकेन्द्र थेगिम चुनाव लडेको बेला इलाममा गएर म नबोलिदिएको भए जम्मा जम्मी 2500 भोट आउने थियो, म बोलिदिएकोले गर्दा 11,000 भोट ल्याएको डकेन्द्र थेगिम जातिवादी हुन् र अहिले कुलमान घिसिङसँग मिल्न गए भन्दै विरोध गरेका छन् दर्शकबिन। साँच्चीकै भन्नुपर्दा इलाममा त्यत्रो चुनावको बेला हर्क साम्पाङले गएर ज्यान दिएर लागेका थिए डकेन्द्र थेगिमलाई जिताउनुपर्छ भनेर चाहिँ, त्यस कारणले गर्दाखेरि अहिले हर्क साम्पाङले पार्टी दर्ता गरिसकेपछि हर्क साम्पाङसँग एकचोटि पनि कन्ट्याक्टमै नआइकन एकाएक गरेर कुलमान घिसिङले खोलेको नयाँ नेपाल पार्टीमा गएर चाहिँ त्यहाँनिर आबद्ध भइसकेपछि धरानका मेयर हर्क साम्पाङ चुर भएर चाहिँ कडा जवाफ दिएका छन् भने अब जीवनभरि पुग्ने खालको जवाफ दिइसकेका छन्। भन्छन् धरानका मेयर हर्क साम्पाङले डकेन्द्र थेगिम भनेका एउटा जातिवादी हुन्, यिनले जातीय द्वन्द्व फैलाउँछन्, त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिसँग पार्टीमा बस्नुभन्दा नबस्नु नै राम्रो भन्दै कडा कडा आलोचना गरेका छन् भने स्ट्याटस लेख्दै घुमाई फिराइदिन्छन् भने कुनै बेला गीत गाएर पनि दिन सक्ने सम्भावना बोकेका धरानका मेयर हर्क साम्पाङ हुन् दर्शकबिन। धरानका मेयर हर्क साम्पाङले अहिले एकदमैसँगले आफ्नो पार्टी सङ्गठित गर्दै अहिले तरारामा पुगेपछि तराराका जनता हजारौँ उत्रिसकेपछि खुसीले ग्वाद ग्वाद हुँदै उनले यस्तो खालको प्रतिक्रिया दिए कि अब श्रम सांस्कृतिक पार्टीले देशमा एकदमै विकास गर्नेछ भने गरिब दुखी समस्यामा परेका जनताहरूलाई एकदमै साथ दिनेछ भने सुकुम्बासीहरूलाई सबैलाई एक एकवटा घर बनाइदिने उनले एउटा बाचा पनि गरेका छन् भने देशमा विकास सकेसम्म गर्छु तर भ्रष्टाचार म गर्दै गर्दिनँ, जति सक्छु विकासै गर्न म अघि बढ्छु, त्यस कारणले गर्दा देशमा श्रम गर्नुपर्छ, श्रमजीवीहरूलाई सबैलाई म श्रममा तान्छु, तपाईँहरू सबैजना आउनुहोस् भन्दै प्रतिक्रिया दिइसकेपछि।
एकदमै जनताले पनि मन पराइसकेका छन् भने धरानका मेयर हर्क साम्पाङको पार्टीले पक्कै पनि केही गर्छ कि भन्ने आशा पलाइसकेको छ भने हाम्रो देशमा अति नै बढी पार्टी खोलिरहेका छन्। अहिले नयाँ दलहरूले च्याउ उम्रे जतिकै पार्टी खोलिसकेपछि एकाएक गरेर कुलमान घिसिङलाई पनि रासपामा ल्याउने चर्चा चल्दा चल्दै कुलमान घिसिङले फेरि नयाँ उज्यालो नेपाल भनेर नयाँ पार्टी खोलिसकेपछि अहिले त्यता चर्चामा आएका छन् भने अब देशैभरि पार्टी नै पार्टी भयो भने फेरि के होला त यो जिन्दगी भन्ने कुरा अहिले सम्झिरहेका छन् दर्शकबिन। त्यस कारणले तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। नयाँ भनेका विकल्प भनेका व्यक्तिहरू नै अहिले मिल्न नसकेपछि पुरानाहरू बरु मिलेर अघि बढिरहेका छन्। काङ्ग्रेस, एमाले, माओवादी बरु मिल्न सक्छन् भने अहिले बालेन र रवि अनि हर्क साम्पाङ र गोपी हमाल एकदमै विवादित भइरहेको अवस्था छ दर्शकबिन। दुःख लाग्दो कुरा यहाँ छ। जनता र जेनजीले आश गरेका यी व्यक्तिहरू नै आफू आफूमा नमिलिसकेपछि कति पीडादायक होला त जनतालाई। जनताका छोराहरूले अझै दुःख भोग्नै परेका छन् भने यस्तै यस्तै तरिकाले हुँदै गयो भने भविष्यमा रवि लामिछाने यस्तै जेल जाने धेरैजना देखिन्छन् भन्ने कुरा प्रष्ट भइरहेको छ दर्शकबिन। नयाँ भनेका व्यक्तिहरू नै विकल्पमा नमिल्न सकेपछि पुराना भन्ने व्यक्तिहरूले चान्स पाउँछन् भन्ने कुरा त त्यो यथार्थ छँदैछ। तर पनि धरानका मेयर हर्क साम्पाङले पार्टी सङ्गठित तरिकाले अगाडि बढाउन सफल भइरहेका छन् भने अरू नयाँ व्यक्तिहरूले पार्टी भर्खर खोल्दैछन्। कुलमान घिसिङले खोलेको पार्टी चाहिँ चुनाव चिन्ह चिम या बोल छ भने अब उनको पार्टीको नाम छ उज्यालो नेपाल। उज्यालो नेपाल सङ्गठित भइसकेको छैन। दुई चारजनाले जितेर जालान्, दुई सिट आएर के काम, दुई सिट आएर भोलि चुनाव जिते भने माथि गएर केही गर्न सक्दैनन्, आफै पतन हुने सम्भावना बढी देखिन्छ भने सबैजना नयाँ मिलेर गएका थिए भने दुई तिहाईको मत पाउने सम्भावना बढी थियो। किनकि जेनजीहरूले र अहिले जनताले मन पराएका बालेन र अनि त्यस पछाडि हर्क साम्पाङ, रवि लामिछाने र गोपी हमाल अनि कुलमान घिसिङलाई रुचाएका थिए। यति व्यक्ति एकै ठाउँ भएका थिए भने दुई तिहाईको मत ल्याउने थिए र नयाँ सरकार बन्ने थियो। अब त सरकार बन्न पनि 15-16वटा पार्टी मिलेर बनाउनु पर्ने हुन्छ भने एउटाले अर्कोलाई चित्त बुझेन भने सरकार ढाल्ने काम भइराख्ने जनसारो विरक्त लाग्दो देश बन्ला जस्तो देखिन्छ दर्शकबिन। मेरो काजी रोड काशी युट्युब च्यानलमा मैले यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। तर मलाई जहाँसम्म लाग्छ अहिले आएका नयाँ पार्टीमा सबैभन्दा अगुवाई पार्टी हुने भनेको धरानका मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी नै हुने सम्भावना बलियो देखिएको छ। किनकि धरानका मेयर हर्क साम्पाङले आफ्नो पार्टी सङ्गठित गर्दै ठाउँ ठाउँमा गएर चाहिँ उनले सबैजना जनताहरूलाई आफ्ना कुराहरू राखेका छन् भने पाँच थरको फिदिङमा हर्क साम्पाङले गरेको एउटा कार्यक्रममा लाखौँ मान्छे आएका थिए भने तरारामा पनि त्यस्तै अर्को कार्यक्रममा उति नै मान्छे आएको तपाईँलाई क्लिप मैले अगाडि राखिदिएको छु दर्शकबिन। त्यस कारणले गर्दा पार्टी मात्रै खोलेर हुँदैन, पार्टीमा सङ्गठित विस्तार गर्न पनि टाइम लाग्छ। अब चुनाव आउन मात्र 4 महिना बाँकी छ। 4 महिनाभित्रमा कुलमान घिसिङले नयाँ उज्यालो नेपाल पार्टी चाहिँ कसरी सङ्गठित गर्छन् भन्ने प्रश्न त्यहाँनिर छ। त्यस कारणले गर्दा सबैजना के बुझिन्छ भने सबैजनालाई पद चाहिएको छ, ठुलो पदमा जाने र मोजमस्ती गर्ने, किनकि देश विकास गर्ने छाड देखिएन। पदको लोभी कसरी हुन् भन्ने कुरा चाहिन्छ भने रासपामा पनि सभापति नै मागेका हुन् कुलमान घिसिङले भने अहिले सुमना श्रेष्ठ र बालेनसँग मिलेर बढ्ने पार्टीमा पनि उनले फेरि पनि सभापति नै मागेपछि कुरा नमिलेपछि उज्यालो नेपाल नामक एउटा पार्टी खोलेर चाहिँ अहिले सङ्गठित बनाएका छन्। दुई चारजनाले जित्दैमा केही हुनेवाला छैन। अब नेपाली काङ्ग्रेस एमाले र माओवादी नै अगुवा आउनेछ भने काङ्ग्रेस एमालेकै फेरि सरकार बन्नेछ। त्यसपछि जो जो मान्छेले यो अहिले जेनजीहरूलाई उचालेर चाहिँ घरहरू आगजनी गर्न लाग्यो, सरकारी कार्यालयहरू तोड्न लाग्यो, तिनीहरूको अब जेल जान तयार भएर बसे हुन्छ, किनकि अब यस्तै छाड देखिँदैछ। त्यस कारणले गर्दा हाम्रो देशमा राजनीतिक प्रतिशोधै बढी भइरहेको देखिन्छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै काजी रोड काशी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिनु हुन कृपया विनम्र अनुरोध गर्दछु। हवस् त, बाई बाई।